हेलो नमस्ते, स्वागत छ तपाईँलाई आजको एउटा नयाँ भिडियोमा। इडिबी खोलिसकेको छ र इडिबी भर्न चाहनुहुने इच्छुकहरूले इडिबीको वेबसाइटमा गएर इडिबी भर्न सक्नुहुन्छ। मैले विगतको वर्षहरूमा पनि कसरी इडिबी भर्ने भनेर भिडियो बनाइराखेको छु र के चेन्जेसहरू छ कि भनेर यो पालि पनि मैले तपाईँहरूलाई इडिबी कसरी भर्ने भनेर यो भिडियोमा म गाइड गर्नेछु। सो पहिला पहिला चाहिँ इडिबी भर्नको लागि पासपोर्ट पनि चाहिन्थ्यो, तर अहिले चाहिँ इडिबी भर्नको लागि पासपोर्ट चाहिँदैन। इडिबी भर्नको लागि तपाईँलाई चाहिन्छ एउटा पासपोर्ट साइज फोटो 600 बाई 600को। सो कुनै पनि टोपीहरू नलागेको, गगल्स नलागेको, यो बारेमा म तपाईँलाई अगाडि भन्दै पनि जानेछु कस्तो खालको फोटो चाहिन्छ भनेर। अरू तपाईँलाई फर्म फिलअप गर्नको लागि तपाईँको पर्सनल डिटेलहरू चाहिने हुन्छ। र यदि तपाईँहरू हस्बेन्ड एन्ड वाइफको इडिबी भर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको पर्ने चान्स डबल हुन्छ, किनभने तपाईँले हस्बेन्डको फर्म फिलअप गर्दाखेरि वाइफले डिपेन्डेन्टमा राख्न सक्नुहुन्छ भने वाइफको फर्म फिलअप गर्दाखेरि हस्बेन्डले डिपेन्डेन्टमा राख्न सक्नुहुन्छ। सो अब ढिला नगरिकन अगाडि बढौँ र जानौँ इडिबीको फर्म कसरी भर्ने। च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेललाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि अल नोटिफिकेसन क्लिक गर्नुभयो भने हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईँहरूसँग आउनेछ। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिनु होला। इडिबी भर्नको लागि सुरुमा हामीलाई चाहिने हुन्छ एउटा पासपोर्ट साइज फोटो 600 बाई 600 पिक्सलको। सो त्यो फोटो चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि यहाँ तपाईँले डिस्प्लेमा हेर्न सक्नुहुन्छ। अहिले तपाईँको इन्टरफेसमा फोटोको ब्याकग्राउन्ड व्हाइट हुनुपर्छ। कुनै पनि फोटो क्रप गरेको, फोटो एडिट गरेको हुनु हुँदैन, ताकि ब्याकग्राउन्ड कुनै अर्कोमा खिचेर पछिबाट ब्याकग्राउन्ड चेन्ज गरेको हुनु हुँदैन। प्रोपर ब्याकग्राउन्ड व्हाइट हुनुपर्छ। र स्याडो एन्ड लाइटनिङको कुरा गर्दाखेरि फोटो एकदम प्रोपर लाइटमा हुनुपर्छ, कुनै पनि डिम लाइट हुनु हुँदैन, कुनै पनि लाइटले एफेक्ट गरेको हुनु हुँदैन, कुनै पनि ज्यादा एक्सपोजर हुनु हुँदैन र फोटोमा स्याडोहरू हुनु हुँदैन। र साइज एन्ड पोजिसनको कुरा गर्दाखेरि चाहिँ फोटो एकदमै मिलेको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कसरी फोटो मिलेको हुनुपर्छ भनेर। फोटोको रिजोल्युसनहरूको कुरा गर्दाखेरि चाहिँ यहाँनिर फोटोको क्वालिटी धेरै डिग्रेड भएको हुनु हुँदैन, कुनै पनि स्याडोहरूले एफेक्ट गरेको हुनु हुँदैन। र यहाँनिर डिजिटल चेन्जेसको कुरा गर्दाखेरि मैले अघि नै भनिहालेँ, ब्याकग्राउन्डहरू चेन्ज गरेको हुनु हुँदैन। र पोज एन्ड एक्सप्रेसनको कुरा गर्दाखेरि चाहिँ तपाईँको सिम्पल एउटा पोज हुनुपर्छ, कुनै पनि ज्यादा एक्सप्रेसन देखाएको हुनु हुँदैन। ह्याटहरूको कुरा गर्दाखेरि तपाईँलाई रिलिजनसँग रिलेटेड कुनै पनि तपाईँले लगाउन सक्नुहुन्छ, तर त्यसले तपाईँको मुख छोपेको हुनु हुँदैन। र ब्याकग्राउन्डको कुरा गर्दाखेरि चाहिँ मैले अघि नै भनिहालेँ, व्हाइट हुनुपर्छ या त अफ व्हाइट हुनुपर्छ। ब्याकग्राउन्डमा कुनै पनि स्याडो हुनु हुँदैन या अरू कुनै पनि अब्जेक्टहरू केही पनि हुनु हुँदैन ब्याकग्राउन्डमा। र चिल्ड्रेनहरूको केसमा यतिको फोटोसम्म चाहिँ एक्सेप्ट हुन्छ, हाँसेको ओरेको धेरै एक्सप्रेसन भएको फोटो, मुख छोपेको, केही खाँदै गरेको फोटोहरू एक्सेप्ट हुँदैन। तपाईँहरू पहिला एउटा ब्याकग्राउन्ड व्हाइट बनाएर त्यहाँनिर एउटा फोटो खिच्नु होला र फोटो खिचेपछि फोटोलाई कसरी चाहिँ डिबीले एक्सेप्ट गर्ने गरी बनाउने भनेर म तपाईँलाई सिकाउनेछु। त्यसको लागि तपाईँ जानुपर्ने हुन्छ इडिबीको वेबसाइटमा। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ फोटो इक्जाम्पल भनेर छ, त्यहाँनिर क्लिक गर्नु होला। र क्लिक गरेपछि यहाँनिर तपाईँले यहाँनिर फोटो टुल भनेर देख्नुहुन्छ यतापट्टि। र फोटो टुलमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले एउटा इक्जाम्पल हेर्न सक्नुहुन्छ, तर तलपट्टि चुज फोटो भनेर छ। चुज फोटोमा क्लिक गरेर तपाईँको फोटोलाई यहाँनिर ल्याउनु होला। र ल्याइसकेपछि तपाईँले यहाँनिर म्यानुअली क्रप पनि गर्न सक्नुहुन्छ, उसले आफै क्रप पनि गरेर दिन्छ। म्यानुअली क्रप गर्नको लागि फोटो चुज गरेपछि यहाँनिर क्रप म्यानुअली गर्नु होला। उसपछि त्यहाँनिर उसले एउटा ट्युटोरियल देखाउँछ, त्यही अनुसार तपाईँले गर्नुपर्ने हुन्छ। क्लोज ट्युटोरियल गरेर तपाईँले अगाडि त्यो रेड आइजलाई तपाईँले ड्र्याग एन्ड ड्रप गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो आँखा भएको ठाउँमा। त्यसपछि तपाईँको फोटो उसले सेट गरिदिन्छ र त्यसपछि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो फोटो चाहिँ तपाईँले डिबीमा युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ फोटो बनाइसकेपछि फेरि यहीँ आउनु होला डिबीको वेबसाइटमा र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ बिगिन एन्ट्री भनेर हेर्न सक्नुहुन्छ। तपाईँले पछि रिजल्ट आउने बेलामा यहीँनिर आएर रिजल्ट हेर्न सक्नुहुन्छ। सो फर्स्टमा तपाईँले यहाँनिर एउटा क्याप्चा फिल गर्नुपर्ने हुन्छ। तपाईँले क्याप्चा बुझ्नु भएन भने यहाँनिर रिफ्रेस गर्न सक्नुहुन्छ जबसम्म बुझ्नुहुन्न, र बुझ्ने क्याप्चा यहाँनिर राखेर सबमिट गरिदिनु होला। त्यसपछि तपाईँले यहाँनिर आफ्नो नाम हाल्नुपर्ने हुन्छ, अनि फर्स्ट नेम अनि मिडल नेम। तपाईँको यहाँनिर पहिला लास्ट नेम हाल्नुपर्ने हुन्छ। धेरैजनाहरू झुक्किनुहुन्छ, यहाँनिर फर्स्ट नेम हालिदिनुहुन्छ, पहिला लास्ट नेम अनि त्यसपछि फर्स्ट नेम अनि मिडल नेम छ भने मिडल नेम हालिदिनु हुने, छैन भने नो मिडल नेममा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको तल जेन्डर सेलेक्ट गर्नुहोला, डेट अफ बर्थ सेलेक्ट गर्नुहोला, बर्थ सिटी सेलेक्ट गर्नुहोला। बर्थ सिटी तपाईँलाई थाहा छैन भने बर्थ सिटी अननोनमा त्यहाँनिर टिक गर्न सक्नुहुन्छ। त्यसपछि तलपट्टि कन्ट्री वेयर बर्न भनेर चाहिँ तपाईँ कुन कन्ट्रीमा जन्मिनु भएको थियो त्यहाँनिर तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तलपट्टि तपाईँले हेर्न सक्छ यहाँनिर एउटा फोटो हाल्ने अप्सन रहेको छ, चुज न्यू फोटो भनेर छ, त्यहाँनिर तपाईँले क्लिक गरिदिनु होला र अघिको फोटोलाई यहाँनिर ल्याउनु होला। सो फोटो हाम्रो यहाँनिर आइसकेको छ। त्यसपछि तल तपाईँले मेलिङ एड्रेसहरू तपाईँको यहाँनिर फिल गर्नुपर्ने हुन्छ। तपाईँको यहाँनिर एड्रेस भयो, सिटी भयो, डिस्ट्रिक्ट, अनि त्यसपछि पोस्टल कोडहरू भयो। पोस्टल कोड थाहा छैन भने नो पोस्टल कोडमा क्लिक गर्न सक्नुहुन्छ या त तपाईँले गुगलमा गएर सर्च पनि गर्न सक्नुहुन्छ तपाईँहरूको ठाउँको पोस्टल कोड। र कन्ट्री तलपट्टि सेलेक्ट गरेर तपाईँले तलपट्टि country you're born, country you where live today भनेको छ, त्यहाँनिर आफै सेलेक्ट हुन्छ। तलपट्टि तपाईँको फोन नम्बर हालिदिनु होला। फोन नम्बर हालेर तपाईँले इमेल एड्रेस हालिदिनु होला। तपाईँको यहाँनिर इमेल एड्रेसमा इमेल एड्रेस र कन्फर्म इमेल एड्रेस भनेर चाहिँ एउटै इमेल एड्रेस हालिदिनु होला। तलपट्टि तपाईँको एजुकेसन सेलेक्ट गर्नुपर्ने छ। तपाईँको एजुकेसन हालिदिनु होला। Primary school only, high school no degree, high school degree, vocational education, some university courses, university degree। यदि तपाईँहरू सानै क्लासमा स्कुल छोड्नु भएको भए प्राइमेरी स्कुल अन्ली, त्यसपछि हाई स्कुल नो डिग्री यदि तपाईँले कम्प्लिट गर्नुभएको छैन एसएलसी एसईई भने, र हाई स्कुल डिग्री तपाईँले यदि एसईई कम्प्लिट गर्नुभएको छ भने भोकेसनल स्कुल। त्यसपछि तल रहेको छ सम युनिभर्सिटी डिग्री, यदि तपाईँ कलेज जाँदै हुनुहुन्छ र तपाईँको कलेज कम्प्लिट छैन भने। त्यसपछि युनिभर्सिटी डिग्री यदि तपाईँले ब्याचलर कम्प्लिट गरिसक्नु भएको छ र तपाईँले त्यहाँनिर सम ग्रेजुएसन लेभल भनेपछि मास्टर डिग्री पढ्दै हुनुहुन्छ भने र मास्टर डिग्री तलपट्टि रहेको छ र कुनै डक्टर लेभलको कोर्स गर्नुभएको छ भने तल त्यहाँनिर तपाईँको आफ्नो रिलेटेड कोर्स त्यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसको तलपट्टि रहेको छ यहाँनिर म्यारिटल स्टेटस भनेर म्यारिड, अनम्यारिड र डिभोर्स्ड, विडो, लिगली सेपरेटेड। र त्यहाँनिर म्यारिडमा दुईवटा अप्सन दिएको छ। त्यहाँनिर "Married and my spouse is not a US citizen" भनेको छ। यहाँनिर my wife is, तपाईँको वाइफ चाहिँ युएस सिटिजन होइन भने माथिकोमा टिक लगाउनु होला र यदि युएस सिटिजन हो भने चाहिँ तलकोमा टिक लगाउनु होला, तपाईँको हस्बेन्ड या वाइफ। त्यसको तलपट्टि रहेछ नम्बर अफ चिल्ड्रेन। तपाईँको चिल्ड्रेन छ भने त्यहाँनिर चिल्ड्रेनको नम्बर अफ चिल्ड्रेन लेखिदिनु होला, छैन भने जिरो लेख्न सक्नुहुन्छ। त्यहाँदेखि तपाईँले कन्टिन्यू क्लिक गर्न सक्नुहुन्छ। कन्टिन्यू क्लिक गरेपछि तपाईँ अर्को इन्टरफेसमा जानुहुन्छ। यहाँनिर तपाईँले आफूले फिल गरेको डिटेलहरूलाई हेर्न सक्नुहुन्छ। केही मिस्टेक छ भने तपाईँले पछाडि गएर चाहिँ सच्याउन सक्नुहुन्छ। सो मेरो केसमा चाहिँ यो ठिक छ। यदि तपाईँले म्यारिड भनेर हाल्नुभएको थियो भने तपाईँले यहाँनिर आफ्नो वाइफको इन्फर्मेसन र चिल्ड्रेन पनि हाल्नुभएको थियो भने चिल्ड्रेनको इन्फर्मेसन पनि हाल्नुपर्ने हुन्छ, त्यही तरिकाले जसरी तपाईँले आफ्नो इन्फर्मेसन फिल गर्नुभयो। र त्यसपछि तपाईँले यहाँनिर सब्मिट गर्न सक्नुहुन्छ। र सब्मिट गरिसकेपछि यहाँनिर सक्सेस भनेर आइसकेको छ। यहाँनिर मेरो entrant name, confirmation number, year of birth र डिजिटल सिग्नेचर भनेर आइसकेको छ। यो तपाईँले स्क्रिनसट गरेर राख्नु होला या त पिडिएफ सेभ गरेर राख्नु होला। पछि तपाईँले रिजल्ट चेक गर्ने बेलामा यो चाहिन्छ। र यही नै थियो इडिबी 5 भर्ने प्रक्रिया। र अरू पनि इडिबी भर्न चाहनुहुने इच्छुक साथीहरूले तपाईँले यो भिडियो सेयर गर्न सक्नुहुन्छ, ताकि घरै बसेर आफूले कसरी इडिबी भर्ने भनेर यो भिडियोको ट्युटोरियल हेरेपछि थाहा हुन्छ। यदि तपाईँले केही बुझ्नु भएन भने भिडियोलाई फेरिबाट हेर्न सक्नुहुन्छ या त तपाईँले मलाई कमेन्टमा क्वेसन गर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सन बक्समा मेरो इन्स्टाग्राम आइडी छ, त्यहाँ पनि तपाईँले फलो गरेर मलाई मेसेज गरेर क्वेसन गर्न सक्नुहुन्छ। So thank you for watching this video till end। Video मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने अरू पनि यस्तै यस्तै भिडियो हेर्नुको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेललाई प्रेस गरेर अल नोटिफिकेसन प्रेस गर्नुभयो भने चाहिँ हाम्रो भिडियो सबैभन्दा सुरुमा तपाईँहरूसँग आउनेछ। र एट the and भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। Thank you.